विश्वभरि छरिएर रहनुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा एक देशभक्त नागरिकको हैसियतले म पुण्य गौतम विश्वासको सर्वप्रथम हार्दिक नमस्कार, अभिवादन र जय देश भन्न चाहन्छु। वास्तवमा भन्ने हो भने पछिल्लो समय निर्वाचन आयोगको एउटा निर्णय अत्यन्तै अलोकप्रिय भएको छ। त्यो निर्णय यति अप्रिय छ र त्यो साँच्चै नै प्रजातन्त्र विरोधी निर्णय पनि हो भनेर जनताले त्यस ढङ्गले बुझिसकेका छन्। निर्वाचन आयोगको पछिल्लो एउटा क्रूर निर्णयको कारण 1 लाख भन्दा बढी निजामती कर्मचारीको रूपमा निर्वाचनमा खटिएका नेपाल आमाका सपुतहरू निर्वाचन प्रक्रियाबाट वञ्चित भएका छन्। वास्तवमा भन्ने हो भने यो उहाँहरूको लोकतान्त्रिक अधिकारमाथि छुरा प्रहार हो र यसको हामीले कडा शब्दमा निन्दा भर्त्सना कन्डेम गर्नुपर्छ। निर्वाचन आयोगको पछिल्लो गतिविधि हेर्दाखेरि के देखिएको छ भने वास्तवमा निर्वाचन आयोग कति स्वतन्त्र छ, निष्पक्ष छ, धाँधली रहित ढङ्गले निर्वाचन गर्न लागिरहेको छ भन्ने कुरा पनि हामीले एकपटक गम्भीरतापूर्वक सोच्नै पर्ने भएको छ। वास्तवमा निर्वाचन आयोगले एक हिसाबले भन्ने हो भने यो सरकारी नियन्त्रण, सरकारी जुन ढङ्गको प्रभाव छ त्यसलाई क्रस गरेर अगाडि बढ्नुपर्ने हो। तपाईँहरूलाई थाहा छ, पञ्चायतकालमा मैले पञ्चायतकालको स्तुति गाउन खोजेको होइन, त्यसको प्रशंसा गर्न खोजेको होइन, तर पञ्चायतकालमा एकजना प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो पूर्ण प्रसाद ब्राह्मण। रामराजा प्रसाद सिंह पञ्चायतको बर्खिलापमा लडेका व्यक्ति थिए। हुन त रामराजा प्रसाद सिंह नेपालको राजनीतिक इतिहासका अत्यन्तै विवादास्पद नेपाल विरोधी छवि बनाएका एउटा राजनीतिज्ञको नाम हो, तर प्रसङ्ग र सन्दर्भ अलिकति फरक छ। रामराजा प्रसाद सिंहले गणतन्त्रको खेलो फड्को गरेको अभियोगमा उनको उम्मेदवारी खारेज गर्नुपर्छ भनेर त्यतिखेर पञ्चायती सत्ता र सिंगो प्रशासनले दबाब दिँदा पनि पूर्ण प्रसाद ब्राह्मणले आफ्नो स्वविवेक प्रयोग गरेर कन्साइन्सले जज गरेको कुरामा अडिग रहेर नीति नियम कानुन भन्दा बाहिर कोही पनि छैन भन्ने मान्यताको आधारमा वास्तवमा उनको त्यो उम्मेदवारी क्यान्सल गरेका थिएनन्। यस ढङ्गको हिम्मत जुटाउने साहस यो अयोधी प्रसाद यादवले गर्छन् भनेर त हामीले अहिले कहिले पनि सपनामा पनि चिताउन सक्दैनौँ। तर कमसेकम हिजो नीलकण्ठ उप्रेतीले जुन ढङ्गको स्ट्यान्ड लिन सकेका थिए अथवा यसो भन्नु सूर्यप्रसाद श्रेष्ठको पालामा गभर्मेन्टको सम्पूर्ण कुरामा हस हजुर भनेर साष्टाङ्ग दण्डवत गर्ने, घुँडा टेक्ने, त्वमेव माताश्च पिता त्वमेव भावमा सरकारसँग जमला हात जोड्ने, जी हजुरी गर्ने त्यो प्रवृत्तिलाई निरुत्साहित गरेका थिए र एकअक्षमा आफ्नो स्ट्यान्ड कायम गरेका थिए। अयोधी प्रसाद यादवले यो सरकारले गरेको अनियमित कामहरू जस्तो कि गभर्मेन्टमा मन्त्रीहरू थपिएका थपिए छन्, नेपाली जनताको शिरमाथि गिर खेल्ने गरी बोझ भएर ती थपिएका मन्त्रीहरूको विषयमा चुइक्क बोल्न सक्दैनन्। निर्वाचन आचार संहिताको दिन दहाडे उल्लङ्घन भएको छ, यस विषयमा पनि अयोधीजीले खास बोल्नु भएको छैन। वास्तवमा पृष्ठभूमिको हिसाबले हेर्दाखेरि माओवादी राजनीतिक पार्टीको कारिन्दा हुनुहुन्थ्यो अथवा झोले हुनुहुन्थ्यो, यस प्रकारले पनि अभियोग लगाउने पक्षमा छैन। तर एउटा कुरा दिनको घाम झैँ छर्लङ्ग तथ्य के हो भने निर्वाचन आयोगमा आज right man in right place सिद्धान्तको लागू भएको छैन, त्यो मान्यता स्थापित भएको छैन। यस मानेमा कि अयोधी प्रसाद यादव प्राध्यापक पनि होइनन्, एउटा सामान्य लेक्चर थिए, उनलाई हठात निर्वाचन आयुक्त बनाइयो दलीय सिफारिसमा र क्रमशः उनी उनको आफ्नो सफलताको सिँढी उक्लिँदै गए। आफ्नो करियरमा आज उनी प्रमुख निर्वाचन आयोगको त्यो संवैधानिक कुर्सीमा विराजमान छन्। तर वास्तवमा भन्ने हो भने उनले कुर्सीको गरिमा धानेका छन् कि छैनन्, कुर्सीलाई न्याय गरेका छन् कि छैनन्। वास्तवमा भन्ने हो भने त्यो यस्तो कुर्सी हो जहाँ त्यो व्यक्तित्व बस्दाखेरि कुर्सीको सम्मान होस्, हामी यो चाहन्छौँ। जस्तो तपाईँलाई थाहा छ, अयोधी प्रसाद यादवले निर्वाचन आयोगको प्रमुख आयुक्त भएर उहाँको एउटा टिम पनि छ, इला शर्मा सहितको त्यो टिमले वास्तवमा गभर्मेन्टले अराएको खटाएको नाजायज कुरालाई इन्कार गर्न सक्नु पर्थ्यो, इन्साफको पक्षमा उभिनु पर्थ्यो, नेपाली जनताको भावना अनुकूल चल्न सक्नु पर्थ्यो। वास्तवमा त्यस्तो भइरहेको छैन। निर्वाचन आयोगले निर्वाचन आचार संहिताको दिनदहाडे उल्लङ्घन गरेर मासु र रक्सीको छेलो खेलो गरिरहेको कुनै पनि उम्मेदवारलाई कन्ट्रोल गर्न सकेको छैन।
कतिपय यस्ता उम्मेद्वार जसको विरुद्ध वास्तवमा निर्वाचन आयोगमा सङ्गीन मुद्दाहरू पनि दर्ता भएका थिए, त्यस विषयमा पनि उसले एउटा जायज फैसला लिन सकेको देखिएको छैन। वास्तवमा निर्वाचन आयोग हामी चाहन्छौँ अझै पनि सचियोस्। अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, अहिले यो भिडियो देश विदेशमा बसेर कैयौँ मेरा आत्मीय मित्रजनहरूले हेरिरहनु भएको छ। वास्तवमा उहाँको मनमा एउटा प्रश्न खड्किएको छ, सायद हिजो पहिलो चरणको निर्वाचनमा वास्तवमा त्यो हिजोको 10 गतेको निर्वाचनमा मतदान गर्नबाट वञ्चित देश विदेशमा रहेका लाखौं लाख नेपाली जनताको मन, नेपाली जनसमुदायको मन धुरु धुरु रहेको होला जस्तो लाग्छ। किनभने आजको दुनियाँ डिजिटल दुनियाँ हो। वास्तवमा भनियो भने अनलाइन भोटिङको सिस्टम अब संसारभरि प्रचलनमा आइसकेको छ। त्यस अन्तर्गत वास्तवमा निर्वाचन आयोगले अनलाइन भोटिङ अन्तर्गत सारा नेपालीहरूलाई समेटेर उनीहरूलाई मतदानद्वारा आफ्नो प्रतिनिधि चुन्ने लोकतान्त्रिक अधिकारको उपभोग गर्न दिनुपर्थ्यो, तर वास्तवमा त्यस्तो भएन। हाम्रा ती हजारौं लाखौं नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देश विदेशमा छरेर रहनु भएको छ, विदेशमा उहाँहरू बसोबास गर्नुहुन्छ, उहाँहरूलाई अनलाइन भोटिङ मार्फत समेट्ने काम भएन। यो ठाडै अन्याय हो, सरासर अन्याय हो। यस ढङ्गको काम निर्वाचन आयोगले जो गर्यो, मैले सुनेको थिएँ केही समय अगाडि निर्वाचन आयोग ती सबै विदेशमा रहनुभएका समस्त नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई समेट्ने पक्षमा थियो। उहाँहरूको मतदानको अधिकारलाई सुनिश्चित गर्नको निम्ति ऊ प्रतिबद्ध हुन तयार थियो, तर हठात यो गभर्मेन्टको इसारामा उसले त्यो काम रोक्यो, पोस्टपोन गर्यो। अब भोलि त नेपाली जनताले लडाइँ लडिसकेपछि निर्वाचन आयोग पनि बाध्य भएर देश विदेशमा रहेका, अर्थात् यसो भनौँ विदेशमा छरिएर रहेका ती लाखौं लाख नेपाली दाजुभाइहरूलाई भोटिङको अधिकार दिनको निम्ति ऊ पनि बाध्य हुनेछ। तर एउटा कुरा भनौँ, मैले बुझेसम्म वास्तवमा सरकारी रिसर्चले, अनुसन्धानले के पत्ता लगायो भने विदेशमा जानुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू लाखौंको सङ्ख्यामा, अर्थात् मोर देन 90% भोटर नेकपा एमाले नेतृत्वको यो वामपन्थी गठबन्धनको पक्षमा छन् भन्ने उसले पत्ता लगाइसकेपछि उहाँहरूलाई मतदानको अधिकारबाट वञ्चित गराइएको हो भन्ने कुरा पनि सुन्नमा आएको छ। त्यो कति सत्य हो यो विषयमा त हामी बुझ्दै जाउँला। वास्तवमा अहिले तथ्यहरूले ती कुराहरू साबित गर्दै पनि रहेका छन्। र तपाईँहरूलाई यति म हार्दिक रिक्वेस्ट गर्न चाहन्छु, वास्तवमा अब यो संवैधानिक आयोगको रूपमा रहेको निर्वाचन आयोग अथवा पङ्गु बनाइएको अख्तियार अथवा यसो भनौँ न्यायालय पनि आज गान्धारीपट्टि लगाएका न्यायमूर्तिहरूले भरि भराउ छ। वास्तवमा अब नेपालको न्यायालयलाई पनि साँच्चीकै न्यायालय जस्तो बनाउनु पर्ने अवस्था आएको छ। र वास्तवमा भन्ने भने राजदूतमा पनि कुनै डिप्लोमेटिक क्षमता नभएका, इन्टरनेसनल रिलेसन र फरेन पोलिसीको ज्ञान नभएका त्यस्ता व्यक्तित्वहरू अहिले भरिभराउ छन्। तपाईँहरूलाई एउटा म याद दिलाउन चाहन्छु, उहिले युगोस्लाभिया अहिले त त्यो विभिन्न टुक्रामा विभाजित भएको छ। साम्राज्यवादी खेलोमेलोको कारण, साम्राज्यवादी षड्यन्त्रको कारण युगोस्लाभिया अहिले विभाजित मुलुकको रूपमा विश्व मानचित्रबाट उसको नक्सा पनि विलोप भएको छ। तपाईँहरूलाई थाहा छ, युगोस्लाभियाका एकजना धेरै नै प्रख्यात विश्व राजनीतिक हस्ती हुनुहुन्थ्यो, वामपन्थी आन्दोलनको एउटा शिखर पुरुष हुनुहुन्थ्यो मार्शल ब्रज टिटो। मार्शल ब्रज टिटो भनेको असंलग्न परराष्ट्र नीति, असंलग्न आन्दोलनका, अर्थात् यसो भनौँ नन एलाइनमेन्ट मुभमेन्टका एकजना विशिष्ट विलक्षण हस्ती पनि हुनुहुन्थ्यो। उहाँले एक सन्दर्भमा एउटा स्वीकारोक्ति दिनुभएको मैले कतै पढेको थिएँ। उहाँले भन्नुभएको थियो, विशिष्ट कूटनीतिज्ञहरूमा यो विलक्षण प्रतिभा हुनुपर्छ कि उनीहरूले चाहे मिठो कुरा गरून्, चाहे जस्तो सुकै ढङ्गले घुमाउरो कुरा किन नगरून्, वास्तवमा उनीहरूले राष्ट्रलाई केन्द्रमा राखेर राष्ट्रिय स्वार्थबाट दायाँ बायाँ नढिम्किकन राष्ट्रिय स्वार्थलाई सर्वोपरि मानेर देशको हितलाई सबै कुरो मानेर उनीहरूले फरेन पोलिसीमा डिल गर्नुपर्छ भनेर यसरी भन्नुभएको थियो। तर हाम्रा राजदूतहरू विदेशमा बसेर के गरिरहेका छन्? कतिपय राजदूतहरू उही भत्ता पचाउने अनि त्यसपछि आफ्नो सोख पुरा गर्ने यो अभियानमा लागेका छन्। हिजो सरदार यदुनाथ खनालदेखि यस्ता कैयौँ हामीले जस्तो चीनको लागि पूर्व राजदूत हामीले पदमबहादुर खत्रीको पनि उच्च पर्फर्मेन्स देख्यौँ। माओ सेतुङ र चाओ एनलाईसँग सिधै एक्सिस थियो। तर आजको राजदूतहरू के गरिरहेका छन्? जस्तो तपाईँलाई म पछिल्लो उदाहरण दिन चाहन्छु, भारतीय नाकाबन्दी विरुद्ध चु नबोल्ने र भारतीय विस्तारवादी षड्यन्त्र खेलोमेलोमा त्यही भन भन भाइयोमा देउसी मिलाउँदै हिँड्ने अनि उनीहरूकै होस्टेमा हैँसे गर्ने, यस्तो लाग्छ कि उही डाक्टर लोकराज बरालको नयाँ संस्करण जस्तो। हुन त उनी पोलिटिकल आवरणका मान्छे हुन् र तपाईँलाई थाहा छ पछिल्लो समय अहिले उनी यो कपिलवस्तुबाट उम्मेद्वारको रूपमा पनि खडा भएका छन्। अब जता पद पाइन्छ त्यतै लड्किहाल्ने यो खालको प्रवृत्ति पनि देखा परेको छ। वास्तवमा भन्ने हो भने दीप कुमार उपाध्याय नेपाली कूटनीतिक इतिहासका त्यस्ता पात्र हुन् जसले मैले नेपाली काङ्ग्रेसको कार्ड होल्डर भएको हुनाले उनको खण्डन मण्डन आलोचना गरेको होइन। पटक पटक उनी मन्त्री भए, पावरमा पुगे, सुविधा लिए, सांसद भए, नेपाली जनताको निम्ति के कन्ट्रिब्युसन गरेका थिए, के योगदान गरेका छन् भन्ने कुरा पनि नेपाली जनताले अब ठन्डा दिमागले सोच्नु पर्यो। कपिलवस्तुको जनताले एउटा न्यायिक फैसला दिनु पर्यो र म भन्न चाहन्छु, वास्तवमा दीप कुमार उपाध्याय भारतको लागि नेपाली राजदूत हुन् कि नेपालको लागि भारतीय राजदूत हुन् भनेर छुट्याउनै मुस्किल पर्यो हामीलाई। त्यस कारणले गर्दा हामी के भन्न चाहन्छौँ भने नेपालको सामाजिक आर्थिक राजनीतिक रूपान्तरणको निम्ति, नेपालको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति जुन युवा पुस्ता अहिले मसक्क आँटेर आइरहेको छ, नेपालको मूल प्रवाहको राजनीति धमिलिएको छ, यसलाई सँग्याउनु पर्छ। वास्तवमा भन्ने भने अब म यो शब्दलाई त एकचोटि होइन हजारचोटि यो वाक्य दोहोऱ्याउन चाहन्छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् आमा र जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ, अर्थात् motherland are greater than heaven भन्ने त्यो मान्यतालाई अङ्गीकार गरेर अगाडि बढ्ने, मातृभूमिको रक्षाको निम्ति शिरमा कात्रो बाँधेर मैदानमा ओर्लिन चाहने ती हर युवा पुस्ताका साथीहरूले अब यो देश निर्माण गर्नु छ। नेपाल महान हो, महान राष्ट्र हो। नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण बाहेक हाम्रो कुनै ध्येय छैन, कुनै सपना छैन, कुनै त्यस्तो खालको सोख छैन भनेर अगाडि बढ्नु पर्यो। राजनीति भनेको बिजनेस होइन। राजनीतिमा फेरि उठजोगी फड्का छाला जता जाला उतै खाला टाइपका लकिरका फकिरहरू नै हाबी हुनुपर्छ भन्ने पनि होइन। तर उपभोक्तावादी कल्चरले ग्रस्त बनाएको हाम्रो नेपालको राजनीतिमा नयाँ पानी बहनु जरुरी छ। नयाँ सिराबाट प्रत्येक नसा नसामा नेपाली राष्ट्रिय रगत बग्ने ती युवाहरूले अब नेपाली राजनीतिको कमान्ड सम्हाल्नु छ। म पुराना पुस्ताका ती होनहार राजनीतिज्ञहरूलाई ओल्ड is gold भन्न रुचाउँछु। तपाईँलाई एउटा कुरा थाहा छ, George Bernard Shaw, Apple Cart जस्तो महत्त्वपूर्ण कृतिको रचनाकार जर्ज बर्नार्ड शाहले बेलायतका ती अब त्यतिखेर युवाहरूको पनि एउटा उभार आइरहेको थियो। त्यतिखेर उहाँले व्यङ्ग्यात्मक तरिकाले के भन्नुभएको थियो भने, पुरानो भन्दैमा सबैलाई डस्टबिनमा फ्याँक्ने हो भने आफ्नो आमा बुवालाई पनि त्यहाँ लगेर डम्प गर्नुपर्छ, यस्तो खालको चिन्तन पनि घटिया हो, निकृष्ट हो भनेर उहाँले त्यसरी भन्नुभएको थियो। उहाँ पार्लियामेन्टको मेम्बर पनि हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि पुराना सबै चिजहरू अब हामीले मिल्काउनु पर्छ। कुडा कर्कट हुन्, अहिले गरे नथु खैरे, कुडा कर्कट झार पत्कर जस्ता हुन् भनेर भन्नु पनि यो ऐतिहासिक भुल हुनेछ। पुराना पुस्ताका अभिभावक पुस्ताका ती होनहार 101 देशभक्त क्रान्तिकारी साथीहरूलाई पनि साथमा साथ लिएर हातमा हात मिलाएर हाते मालो गर्दै नेपालको आर्थिक सामाजिक राजनीतिक विकासको निम्ति हामी अगाडि बढ्नु छ। नेपाल महान छ। नेपाल जस्तो प्राकृतिक विविधताले भरिएको संसारकै उत्कृष्ट देश। तपाईहरूले टोनी हागनलाई पढ्नु भएको छ, उहाँका कैयौँ कृतिहरू तपाईहरूले पढ्नु भएको छ। स्विस नेपालविद भनेर चिनिएका एकजना स्विजरल्यान्डका प्रख्यात व्यक्तित्व टोनी हागन, जसले नेपाललाई स्विजरल्यान्डभन्दा राम्रो प्राकृतिक सौन्दर्यले भरिएको विश्वकै एउटा वैभवशाली मुलुकको रूपमा अर्थ्याउनु भएको थियो। नेपालको गौरव र गरिमालाई बढाउनु भएको थियो। वास्तवमा भन्ने भने नेपाल अहिले पनि यो बुद्धको देश हो। म भन्न चाहन्छु, बुद्ध जन्मिएको यो पवित्र स्थल, यो होली प्लेस, यो वर्ल्ड हेरिटेज साइटमा पनि समेटिएको छ लुम्बिनी। र तपाईँहरूलाई थाहा छ, यो महान देश, सगरमाथाको देश नेपाल राष्ट्रको यो चन्द्र सूर्य अङ्कित यो गौरवशाली झन्डा फरफराइरहेको यो देश, हाम्रो यहाँको महान सभ्यता वास्तवमा भन्ने हो भने यसलाई जोगाएर अगाडि बढ्नुपर्छ। हामी नेपाली विशेषता सहितको, नेपाली सभ्यता सहितको क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउन चाहन्छौँ। हामी हाम्रो आस्था भनेको ढल्ने धर्रा जस्तो होइन, हाम्रो आस्था र विश्वास भनेको सगरमाथा जस्तै अडिग छ, अचल छ, अविचल छ। हामी नेपाली जनतालाई के आह्वान र अपिल गर्न चाहन्छौँ भने हामीले हाम्रा 101 मित्र राष्ट्रहरूसँग सागरभन्दा गहिरो, हिमालभन्दा अग्लो र महभन्दा मिठो सम्बन्ध कायम गरेर अगाडि बढ्न चाहन्छौँ। तर नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, नेपालको sovereignty, national territorial integrity, national sovereignty विरुद्ध धावा बोल्ने हर कसै विरुद्ध हामी खनिन पनि तयार छौँ। हामी यो आह्वान र अपिल गर्न चाहन्छौँ, नेपाल निर्माणको एउटा नयाँ अध्याय सुरु भइसकेको छ। पहिलो चरणको निर्वाचनको मतगणना अहिले गरिएको भए वास्तवमा भन्ने भने वामपन्थी विजयको यो आँधी तुफान जस्तो लहरले सबैलाई लपेटेर लान सक्थ्यो। म आह्वान गर्न चाहन्छु, अब हुँदै गरेको मङ्सिर 21 को निर्वाचनमा पनि तपाईहरूले वामपन्थी नेतृत्वको, नेकपा एमाले नेतृत्वको यो वामपन्थी गठबन्धनलाई शानदार तरिकाले बहुमत दिलाउने गरी मतदान गर्नुहुनेछ। तपाईहरूको विवेकको मतदान वास्तवमा राष्ट्रियता, जनतन्त्र र जनजीविकाको पक्षमा दह्रो खरो उभिरहेको यो वामपन्थी गठबन्धनको पक्षमा हुनेछ। नेपाल आमाको मुहार फेर्नको निम्ति तपाईहरूले मतदान मार्फत एउटा महान योगदान पनि गर्नुहुनेछ भन्ने आशा पनि लिएको छु। अन्तिममा म यो भन्न चाहन्छु, विश्वभरि छरिएर रहनुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा, सबै देशभक्त सपुतहरू, ती वीर वीराङ्गनाहरू, तपाईँहरू एकचोटि छातीमा हात राखेर सोच्नुहोस् त, आज विश्वका विकसित मुलुकहरू कसरी विकसित भए, कसरी उनीहरू सभ्य बने, कसरी उनीहरूले विकासको त्यो चरम चुली चुमे, कसरी उनीहरूको पाइला सफलताको मन्जिल चुम्न सफल भयो। वास्तवमा भन्ने हो भने तपाईँलाई एउटा कुरा म स्मरण गराउन चाहन्छु, जब चीन भनेको त देशभक्तहरूले भरिएको एउटा महान राष्ट्र हो। इतिहासमा कुनै समय यसले हजारौं वर्षसम्म संसारकै महाशक्तिको रूपमा आफ्नो प्रतिष्ठा स्थापित गरेको थियो। तपाईँहरूलाई यो कुरा पनि म निवेदन गर्न चाहन्छु, वास्तवमा भन्ने हो भने जब चीन सङ्कटमा थियो, माओ सेतुङले च्याङकाई सेकको त्यो शासन सत्ता विरुद्ध धावा बोलेर, तपाईँहरूलाई पक्कै पनि हिस्ट्रीको त्यो अध्यायको राम्रोसँग जानकारी छ, जानिकार हुनुहुन्छ। तपाईँहरूको ज्ञानलाई म अप्रिसिएट गर्न चाहन्छु। वास्तवमा भन्ने हो भने इतिहास पल्टाएर हेर्दाखेरि अफिम युद्ध अनि पिल्ला फेलावाला विद्रोहदेखि हरेक खालका दमन चक्रहरू सहेको जापानी अतिक्रमणकारीहरूको आक्रमण झेलेको चीन वास्तवमा आन्तरिक गृह युद्धबाट र विदेशी हस्तक्षेप, साम्राज्यवादी उपनिवेशवादी हस्तक्षेपबाट ग्रस्त भएको थियो। तर माओ सेतुङको नेतृत्वको कम्युनिस्ट पार्टीले 1949मा जब त्यहाँ क्रान्ति गर्यो, त्यसपछि नयाँ चीनको कायाकल्प भयो, जग हालियो र त्यसलाई माओ सेतुङले जग हाल्नु भएको चीनको आधुनिक इतिहासको त्यो विकासको नयाँ अध्यायलाई अगाडि बढाउने कामको कमान्ड सम्हालेका थिए देङ सियाओपिङले। देङ सियाओपिङ हुँदै त्यसपछि तपाईँहरूलाई थाहा छ हु जिन्ताओ हुँदै जियाङ जमिन पनि थिए त्योभन्दा अगाडि। आज सी जिनपिङको मुठीमा उनको नेतृत्वमा चीन आइपुगेको छ। विश्व राजनेताको स्तर बनाइसक्नुभएका प्रखर राष्ट्रवादी विश्वविख्यात नेता सी जिनपिङ, जो चीनको राष्ट्रपतिको कुर्सीमा अहिले आसीन हुनुहुन्छ र एक ढङ्गले भन्यो भने अहिले संसारभरि देखिएका राजनेताहरूमध्ये सबैभन्दा त्यागी, सबैभन्दा विशिष्ट, विलक्षण र गम्भीर र छिमेकीहरूको पनि भलो चाहने, नेपालको पनि आर्थिक, सामाजिक, राजनीतिक विकासको निम्ति केही कन्ट्रिब्युसन गरौँ, नेपाल जस्तो एउटा महान छिमेकीलाई पनि सहयोग गरौँ भन्ने उहाँको चाहना छ। र वास्तवमा भन्यो भने अब वामपन्थी सरकार बनिसकेपछि हाम्रो सुमधुर सम्बन्ध पञ्चशीलताको आधारमा, असंलग्न परराष्ट्र नीतिको आधारमा तय हुनेछ। हामी कतै ढल्कने वा कोल्टिनेवाला छैनौँ। हामी न चीन परस्त हौँ, न भारत परस्त हौँ, न एब्सोल्युट चीन विरोधी हौँ, न एब्सोल्युट भारत विरोधी हौँ। हामी वास्तवमा नेपालको एक इन्च पनि जमिन मिचिँदा अरिङ्गालको गोलो जस्तो खनिनेवाला छौँ। तपाईँहरूलाई थाहा छ लिपुलेख प्रकरणमा वास्तवमा भन्यो भने भारतीय बहकाइमा परेर हो वा किन हो, चीनले पनि तत्कालीन त्यो बेलाको चिनिया प्रशासनले पनि एउटा सामान्य भुल गरेको थियो। वास्तवमा लिपुलेक त्रिदेशीय बिन्दु होइन, लिपुलेक भनेको हाम्रो कलेजो मुटु जस्तो भूभाग हो। हामी एक इन्च पनि जमिन गुमाउन चाहँदैनौँ, हामी कतै पल्टिँदैनौँ, ढल्किँदैनौँ, हामी लम्पसार पर्दैनौँ, हामी कसैलाई जमला हात जोडेर साष्टाङ्ग दण्डवत पनि गर्दैनौँ। तर हाम्रो स्पष्ट मान्यता छ, हामी कुनै पनि हालतमा एक इन्च जमिन पनि कसैलाई सुम्पिनेवाला छैनौँ। हामी हाम्रो प्रत्येक इन्ची इन्ची जमिनको लागि लड्नेवाला छौँ। हामी कोल्टिने ढल्किने होइन, शिर सगरमाथा जस्तै ठाडो बनाएर नेपाली राष्ट्रिय स्वाभिमानको झन्डा फरफराउने पक्षमा छौँ। त्यस कारणले गर्दाखेरि म यति भन्न चाहन्छु, भारतले पनि नेपाल सम्बन्धी आफ्नो नीति करेक्सन गरोस्। वास्तवमा उसको सेक्युरिटी अम्ब्रेला मुनि हामी बसेका होइनौँ। यो एउटा सार्वभौम स्वतन्त्र मुलुक हो। तपाईँहरूलाई थाहा छ, आरके यादवले लेखेको त्यो मिसन र भन्ने किताबमा वास्तवमा भन्ने भने नेपालको तराईलाई इन्दिरा गान्धीले सिक्किमपछि कपलकै खान खोजेकी थिइन्, त्यसलाई एनेक्स गर्न खोजेकी थिइन्, विखण्डन गर्न खोजेकी थिइन् र त्यो मिसनको जिम्मेवारी आरके यादवलाई दिइएको थियो भनेर उनले स्पष्ट ढङ्गमा लेखेका छन्। त्यतिखेर तत्कालीन रका चिफ आरएम काओ हुन त अहिले उहाँले त्यस्तो मुख खोलेको त देखिएन, तर त्यसैको सेकेन्ड इन कमान्डले यति कुरा भनिसकेपछि हामीले विश्वास गर्नुपर्छ। हामीलाई चिसो पसेको छ, शङ्का लागेको छ। मोदीले पनि जब शक्तिशाली ढङ्गले भारतीय सत्तामा आफ्नो सिक्का जमाएका थिए, त्यसपछि उनले कतै इन्दिरा गान्धीको त्यो अधुरो दुस्वप्न नेपाल विरोधी षड्यन्त्रलाई अगाडि बढाउन त खोजेका होइनन् भन्ने कुरोको प्रमाण प्रशस्त छ। नाकाबन्दी त्यसको एउटा जिउँदो जाग्दो ज्वलन्त प्रमाण हो र अहिले नेपालमा बसेर नेपालकै दानापानी खाइरहेका यस्ता कृतघ्न देशघातीहरूले भनिरहेका छन् नेपाल बहुराष्ट्रिय राज्य हो र नेपाल भित्र मधेस भन्ने एउटा छुट्टै देश छ, मधेस त हाम्रो जमिन हो भन्ने यस हिसाबले उनीहरूले भनिरहेका छन्। हामी भन्न चाहन्छौँ मधेसी भूमिपुत्रहरू भनेका वास्तवमा थारूहरू हुन्। मधेस भन्ने शब्द कति एप्रोप्रिएट छ भनेर एउटा इन्टेलेक्चुअल डिस्कोर्स पनि सुरु भएको छ, एकाडेमिक डिस्कोर्सको च्याप्टर पनि ओपन भएको छ। वास्तवमा भन्ने भने इतिहासले साबित गरेको छ त्यो तराई हो र वास्तवमा भन्ने हो भने त्यहाँ बसोबास गर्ने पुराना आदिवासीहरू थारू, धिमाल, कुमार, राजवंशी आदि इत्यादिले त्यो भूमिको निर्माण गरेका हुन्। वास्तवमा यी पछि आएका यस ढङ्गका भगौडाहरूले जब ठुलो स्वर उचालिरहेका छन्, राजेन्द्र महतो र महन्त ठाकुरलाई म च्यालेन्ज गर्न चाहन्छु, नेपाल विरुद्ध हरकत यदि तिमीहरूले गर्छौ भने हामी नेपालीहरू 3 करोड नेपालीहरू हातमा दही जमाएर बस्नेवाला छैनौँ। हामी उचित जवाब दिनको लागि युद्धको मैदान जस्तो नेपाली राष्ट्रिय स्वाभिमान जोगाउनको निम्ति हामी युद्ध मैदान जस्तो एउटा महान अभियानमा हामी जोडिन चाहन्छौँ। हामी शिरमा कात्रो बाँधेर र नेपाली राष्ट्रिय झन्डा हातमा फरफराउँदै देशका बैरीहरू विरुद्ध, कट्टर दुश्मन विरुद्ध हामी सङ्गीन भएर, बम भएर, बारुद भएर, जिलेटिन भएर पड्कनको निम्ति तयार छौँ। नेपाल राष्ट्रको स्वाभिमान विरुद्ध धावा बोल्ने हर कसैले वास्तवमा अब केही पनि लछार पाटो लगाउन सक्दैनन्। नेपाल जिन्दाबाद। नेपालको एक इन्च पनि जमिन तलमाथि हुनेवाला छैन। म यति भन्न चाहन्छु कि दक्ष प्रजापतिको उही स्वस्थानी व्रत कथामा वर्णित एउटा प्रसङ्ग जस्तो दक्ष प्रजापतिले जसरी आफ्नो शिर छेदन भइसकेपछि फेरि महादेवले खसीको अथवा यसो भनौँ बोकाको टाउको लगाएर उनलाई बिउताएका थिए, त्यस्ता दक्ष प्रजापतिका नयाँ अवतारहरूले नेपाल विरुद्ध खेलोमेलो गर्ने, षड्यन्त्र गर्ने, धावा बोल्ने कुनै कुरा मनमा नराखुन्, कालो नियत, दुर्नियत, खोटपूर्ण चिन्तन लिएर अगाडि नबढुन्। अन्तिममा म यो आह्वान र अपिल गर्न चाहन्छु, आसन्न निर्वाचन भनेको राष्ट्रघाती, देश विरोधी, नेपाल विरोधी, लोकतन्त्र विरोधी विरुद्ध एउटा युद्धको ऐलान पनि हो र यो शान्तिपूर्ण युद्धको मैदानबाट अब नेपाली जनताले फैसला गर्नु छ। तपाईहरू राष्ट्रघाती विरुद्ध आफ्नो अमूल्य मतदान गर्नु पर्नेवाला छ तपाईहरूले, र फैसला यो लिनुपर्नेछ कि नेपाल राष्ट्रको स्वाभिमानको धरोहर जोगाएर नेपालको आर्थिक, सामाजिक राजनीतिक विकासको निम्ति योगदान गर्ने यो वामपन्थी गठबन्धनलाई शानदार बहुमत दिलाउनु पर्नेछ। र म भन्न चाहन्छु, तपाईँहरूले हामीलाई 2/3 दिनुभयो भने संविधानका त्यस्ता जनविरोधी प्रावधानहरूलाई पनि हामी संशोधन गरेर अगाडि बढ्नेवाला छौँ। संविधानको संशोधन भनेको नेपालको राष्ट्रिय सार्वभौमसत्ता, स्वतन्त्रता, क्षेत्रीय अखण्डता विरुद्ध होइन। नेपाल राष्ट्रलाई बलियो बनाउने, नेपालको विकास, औद्योगिक क्रान्ति, स्थिरताको निम्ति योगदान गर्ने हिसाबले हुनुपर्छ। म यही आह्वान र अपिल गर्दै, यदि नेपाली जनता विरुद्ध कसैले षड्यन्त्र गर्छ भने नेपाल राष्ट्र र नेपाली जनताको स्वाभिमान जोगाउनको निम्ति हामी युद्ध मोर्चामा पनि वास्तवमै भन्ने हो भने बलिदानीको महान भावनाका साथ उत्रिन तयार छौँ। र अन्तिममा यही आह्वान र अपिल गर्दै 21 गतेको निर्वाचनमा यो वामपन्थी गठबन्धनलाई भारी बहुमतका साथ जिताउनको निम्ति अमूल्य मतको अपेक्षा गर्दै यहाँहरूसँग बिदा हुन्छु। अन्तिममा म फेरि पनि भन्न चाहन्छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। नेपाल राष्ट्र महान छ। नेपाल राष्ट्रको राष्ट्रिय स्वाभिमान हाम्रो प्राणभन्दा प्यारो छ, यसलाई जोगाउँ। नेपाल भन्ने देश इतिहासकै सबभन्दा विकसित, सबैभन्दा सभ्य, सबैभन्दा भव्य देश हो भनेर साबित गर्ने, प्रमाणित गर्ने जिम्मा हाम्रो पुस्ताको हातमा आएको छ। हामी अगाडि बढौँ। नेपाल जिन्दाबाद, जय देश भन्ने यो आवाज बुलन्द गर्दै, मुखरित गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त यहाँहरूलाई पनि हार्दिक नमस्कार। यहाँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। तपाईँ सफल हुनुहोस्, अगाडि बढ्नुहोस्। यहाँहरू सबैलाई मेरो कोटी कोटी नमन।